आन्दोलनरत पक्षलाई निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक संसदबाट बहुमतले पारित। माग सम्बोधनमा सरकारले तदारुकता नदेखाएको भन्दै राजपा नेपालद्वारा निर्वाचन बिथोल्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक। राजपालाई सहभागी गराउने गरी 2 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन हुन सक्ने उपप्रधानमन्त्री गच्छेदारको भनाई। असार 14 को निर्वाचन भने कुनै हालतमा नसारिने। भरतपुर प्रकरणबारे सर्वोच्चमा आज हुने भनिएको सुनवाई पर्सीलाई सर्यो। गणना हुन बाँकी मतपत्र बारेको अन्यल यथावत। क्षेत्रीय नाकाबन्दी तथा प्रतिबन्धपछि संकट खेपिरहेको कतारमा इरानद्वारा खाद्यान्न सहयोग। कतारी विमानलाई इरानी आकाश प्रयोग गर्न अनुमति। र अन्तर्राष्ट्रिय स्तरको एसियन प्रिमियर लिग क्रिकेट प्रतियोगिता आगामी असार 5 गते सुरु हुने। आईसीसी च्याम्पियन्स ट्रफीमा साउथ अफ्रिकाले दिएको 192 रनको लक्ष्य पछ्याएको इन्डियाको सुदृढ प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म तारा। समाचार अब विस्तारमा।
राजनैतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक व्यवस्थापिका संसदबाट बहुमतले पारित भएको छ। नयाँ दल दर्ता र चुनाव चिन्हको विषयमा सहमति नभएसम्म निर्वाचनमा जान नसकिने बताउँदै आएको राष्ट्रिय जनता पार्टी नेपालको माग सम्बोधनका लागि सरकारले नियमित प्रक्रिया निलम्बन गरी संशोधन विधेयक पारित गरेको हो। विधेयक पारित भएसँगै राष्ट्रिय जनता पार्टी निर्वाचन आयोगले निर्धारण गरेको चुनाव चिन्ह प्रयोग गरी आगामी निर्वाचनमा सहभागी हुन सक्नेछ। दल दर्ताका लागि आयोगले दिएको समयसीमा भोलि सकिने लाग्दा सरकारले आन्दोलनरत राजपालाई निर्वाचनमा सहभागी गराउने उद्देश्यले विधेयक पारित गरेको हो। विधेयकमा नाम, झण्डा वा चिन्ह तोकिसकेका कुनै दल निर्वाचन मिति घोषणा भएपछि यस दफा बमोजिम एकीकरण भएमा त्यस दलले एकीकरण वा ग्वाबिनु अघि साबिकको दल कायम रहँदा प्रयोग भएको कुनै नाम वा झण्डा वा सो दलले प्रयोग गरेको एक वा एकभन्दा बढी चिन्ह वा मतपत्रमा रहेका चिन्हमध्ये आयोगले निर्धारण गरेको चिन्ह उपदफा 1 बमोजिम गरेको सम्झौताको अधीनमा रही प्रयोग गर्न पाउने उल्लेख छ। यस्तै त्यस्ता दलले एउटा जिल्लामा एकभन्दा बढी चुनाव चिन्ह प्रयोग गर्न नपाउने पनि उल्लेख छ। स्थानीय तह निर्वाचनमा सबै दललाई सहभागी गराउने वातावरण बनाउन भन्दै गृहमन्त्री जनार्दन शर्माले राजनैतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक बैठकमा पेश गर्नुभएको थियो। नेमकिपा र राष्ट्रिय जनमोर्चाले विधेयक संशोधन अहिले आवश्यक नरहेको भन्दै विपक्षमा उभिएका थिए। विधेयकमाथिको दफावार छलफलका क्रममा नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद मीना पुनले संसद सचिवालयको नियमित प्रक्रिया नै निलम्बन गरेर विधेयक संशोधन गर्नुको कारण माग गरेका थिए। विधेयकमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री शर्माले विशेष परिस्थितिमा विधेयक ल्याउनु परेकाले समर्थन गर्न सबैलाई आग्रह गर्नुभएको थियो। विधेयक पारित भएसँगै संसद बैठक आगामी असार 18 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ।
राष्ट्रिय जनता पार्टी नेपालले दोस्रो चरणको निर्वाचन बिथोल्ने गरी आम हडताल सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राजपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। राजधानीको बिजुली बजार स्थित पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गरी राजपाले सरकारसँग पटक पटक वार्ता गरे पनि मधेसको माग पूरा गर्न तदारुकता नदेखाएकाले आन्दोलनमा जानुको विकल्प नभएको जनाएको छ। घोषित आन्दोलनका कार्यक्रममा मसाल जुलुस तथा लाठी जुलुस निकाल्ने, असार 6 देखि 14 गतेसम्म निर्वाचन सम्बन्धी सबै कार्यक्रम अवरुद्ध गर्नेदेखि अनिश्चितकालीन आम हडताल गर्ने उल्लेख छ। असार 14 गते निर्धारित चुनावलाई नै लक्षित गरी 10 गतेबाटै आम हडताल गर्ने निर्णय गरिएको राजपा नेता राजेन्द्र महतोले बताउनुभयो। महतोले सरकारसँगको वार्ताको औचित्य सकिएको जिकिर समेत गर्नुभयो। राजपा बिना तराईमा चुनाव हुन नसक्ने ठोकुवा गर्दै उहाँले जबरजस्ती गरेमा ठूलो क्षति पुग्ने चेतावनी दिनुभयो।
त्यसअघि निर्वाचनबारे सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीबीच बिहान भएको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको बैठकमा राजपाले पुरानै अडान दोहोर्याएपछि कुनै निष्कर्ष निस्कन सकेन। छलफलमा राजपा नेताहरूले जनसंख्याका आधारमा स्थानीय तहको संख्या थप गर्नुपर्ने पुरानो अडान दोहोर्याएका थिए। चुनाव अघि संविधान संशोधन र चुनावको मिति सार्नुपर्ने माग पनि राजपाको छ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले चुनावको मिति सार्न नसकिने प्रश्न पार्दै बाँकी मागका विषयमा छलफल गर्दै जाने र संविधान संशोधन चुनावपछि पारित गराउने आश्वासन दिँदै राजपालाई चुनावमा भाग लिन आग्रह गरेका थिए।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय गच्छेदारले स्थानीय तहको निर्वाचन सार्थक बनाउन 2 नम्बर प्रदेशमा तेस्रो चरणमा चुनाव हुन सक्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग उपप्रधानमन्त्री गच्छेदारले ऐन संशोधन गरेर राजपालाई निर्वाचनमा ल्याउने तयारी भए पनि त्यसो नभएको अवस्थामा तेस्रो चरणको चुनाव गर्ने बारे समेत छलफल भइरहेको बताउनुभयो। असार 14 गतेका लागि तय भएको दोस्रो चरणको निर्वाचन सार्ने पक्षमा सरकार नरहेको उहाँको भनाइ थियो। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष समेत रहेका गच्छेदारले संविधान संशोधनको विषयमा राजनीतिक प्रतिबद्धता व्यक्त गर्न सरकार तयार रहेको समेत उल्लेख गर्नुभयो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज हुने भनिएको सुनवाई पर्सीका लागि सरेको छ। मुद्दाको सुनवाई समय अभावका कारण पर्सीसम्मका लागि सारिएको सर्वोच्चले जनाएको छ। सुनवाई सरेसँगै निर्वाचन आयोगको पुनः मतदान गराउने निर्णय तत्काल कार्यान्वयन नगराउने आदेश पर्सीसम्मका लागि लागू हुने भएको छ। सुनवाई सरेपछि भरतपुर महानगरपालिकाको निर्वाचन अन्यलमा परेको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाशमान सिंह राउतको संयुक्त इजलासमा पेशी तोकिए पनि मुद्दाको चापका कारण सुनवाई आज हुन नसकेको सर्वोच्चका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभएको छ। न्यायाधीश द्वय श्रेष्ठ र राउतको इजलासमा पुराना मुद्दा धेरै भएकाले सो मुद्दामाथि दोस्रो सुनवाई हुन नसकेको उपाध्यायले बताउनुभयो। यसअघि सो मुद्दामा पहिलो सुनवाई गर्दै गत सोमबार सर्वोच्चले आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै छलफलका लागि दुवै पक्षलाई आज बोलाएको थियो। सो मुद्दालाई न्यायाधीश द्वय श्रेष्ठ र राउतको इजलासको पेशीको ध नम्बरमा राखिएको थियो। भरतपुर वडा नम्बर 19 का वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएको मतपत्र बदर गरी बाँकी मतपत्रको गणना माग गर्दै रिट दायर गर्नुभएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई आग्रह गर्नुभएको छ। दाङको तुलसीपुरमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मधेसी नेता छानिने चुनावमा सहभागी हुन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीलाई भोट हाल्न संसदमा पुगेका मधेस केन्द्रित दलहरू स्थानीय तहमा उठेका मधेसी नेताहरूलाई भोट हाल्न तयार नहुनु अचम्मको विषय भएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले भन्नुभयो, सुशील कोइराला, पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा भोट हाल्न आउने तर मधेसी नेताहरू नै उम्मेद्वार भएको स्थानीय निर्वाचनमा सहभागी नहुने कुरा असान्दर्भिक छ। आज नेपालगञ्जमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले प्रदेश नम्बर 2 र सिंगो तराई मधेसमा एमाले पहिलो पार्टी बन्ने दावी गर्नुभएको थियो।
संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपालाई आग्रह गरेका छन्। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गरी निर्वाचनलाई आन्दोलनका रूपमा लिएर सहभागी हुन राजपा लगायतका आन्दोलनरत दलहरूलाई आग्रह गर्नुभएको हो। यस्तै आन्दोलनरत दलहरूबीच भएका सहमति कार्यान्वयन गर्दै निर्वाचनमा सहभागी हुने वातावरण निर्माण गर्न उनीहरूले सरकारसँग माग पनि गरेका छन्। फोरम र नयाँ शक्तिले दोस्रो चरणको निर्वाचनमा पनि तालमेल गर्ने जनाएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने तयारी गरेको छ। प्राधिकरणले धुलीखेलमा आज गरेको कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले स्थानीय तहका जनप्रतिनिधिलाई नै जवाफदेही बनाउने गरी कार्यविधि आउन लागेको जानकारी दिनुभयो। उहाँले कार्यविधि आएपछि गुनासो व्यवस्थापन, कर्मचारी परिचालन, तलब भत्ता, अनुगमन लगायतका सम्पूर्ण काम स्थानीय तहले गर्ने बताउनुभयो। पोखरेलले गुनासो व्यवस्थापनका लागि वडा अध्यक्ष, सचिव र इन्जिनियरले स्थलगत अनुगमन गर्ने गरी कार्यविधि परिमार्जन गर्न लागेको उल्लेख गर्नुभयो। व्यक्तिगत आवास निर्माण मात्रै पुनर्निर्माण नभएको उल्लेख गर्दै उहाँले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सम्पदा लगायतका क्षेत्रमा काम भइरहेको जानकारी दिनुभयो।
झापाको कमल गाउँपालिका 5 सुकुम्बस्ती बस्तीका विनोद कुमार राजवंशीलाई स्थानीय तह निर्वाचनका उम्मेद्वारका प्रतिबद्धताहरू सुन्दा अचेल झर्को लाग्न थालेको छ। उनलाई मात्र होइन, रतुवा खोला छेक्न बनाइएको तटबन्ध छेउमा बस्दै आएका सुकुम्बासीहरू उम्मेद्वारका प्रतिबद्धता सुन्न चाहँदैनन्। बाँध छेउमा बसे यता चुनावको समय राजनीतिक दलहरूका प्रतिनिधिले विभिन्न प्रतिबद्धता जनाए पनि 20 वर्ष नागिसक्दा समेत लाल पूर्जा पनि नपाएको भन्दै उनीहरू अझ आक्रोशित हुने गर्छन्। एक रिपोर्ट।
झापाको कमल गाउँपालिका 5 सुकुम्बासी बस्तीका विनोद कुमार राजवंशीलाई उम्मेद्वारका प्रतिबद्धताहरू सुन्दा अचेल झर्को लाग्न थालेको छ। भोट जित्नलाई जसले जे बोल्दा नि हुन्छ। यस्ता प्रतिबद्धताहरू पहिलेका चुनावमा पनि सुनेकै हो, झुट बाहेक कुनै सत्य साबुत भएन, आक्रोशित हुँदै उनले भने। उनले मात्र होइन, रतुवा खोला छेक्न बनाइएको तटबन्धमा बस्दै आएका सुकुम्बासीहरू उम्मेद्वारका प्रतिबद्धता सुन्न चाहँदैनन्। यो बाँधमा बसेको 20 वर्ष नागिसक्यो। आफू निर्वाचित भए जग्गा दिने, सुकुम्बासीलाई लाल पूर्जा दिने भन्ने धेरै नेतालाई भोट दिएर जितायौं, तर खोइ लाल पूर्जा, राजवंशीको आक्रोश थियो।
जति नेताहरू जे गरे पनि, चाहे माथिल्लो स्तरमा पुगे पनि, जे गरे पनि गरिब गरिबमै छ, सुकुम्बासी सुकुम्बासी नै छ। सुकुम्बासीलाई राम्रो हुन्छ, गरिबलाई राम्रो हुन्छ। जस्तो सुकुम्बासीमा बसिरहेको छ, सुकुम्बासीको धनी पूर्जा दिलाउँछु भन्छ, त्यो छैन।
गेट बाँध भनेर चिनिने उक्त बाँधमा उनको सहित 75 घर परिवारको बसोबास छ। नजिकैको दमकमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूलाई असार 14 को चहल पहलले खासै तान्न सकेको छैन। दमक 7 स्थित सुकुम्बासी बस्तीकी शान्तिकला लिम्बुले भनिन्,
सुकुम्बासीहरूलाई धनी पूर्जा दिन्छौँ भनेर भनिरहनु भएको छ। मैले जितेको भोलिपल्टदेखि भत्ता दिन्छौँ भनेर भनिरहनु भएको छ। तिनीहरू कुरामा विश्वास त लागेको छैन। दुईटा संविधान सभाको चुनावमा पनि भोट दियौँ, नेताहरूलाई जितायौँ, गर्छौँ भनेका कुराहरू पनि केही हामीमा आएनन्।
स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूले आआफ्ना प्रतिबद्धता पत्र सहित भोट मागिरहेका छन्। 15 स्थानीय तह रहेको झापामा उम्मेद्वारहरूले आफ्ना घोषणा पत्रमा सुकुम्बासी समस्यालाई महत्वपूर्ण स्थानमा राखेका छन्। निर्वाचित भएको 10 महिनाभित्रै सुकुम्बासीका घर घरमा जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनेदेखि आवासहीन सुकुम्बासीलाई घर समेत निर्माण गरिदिने उद्घोष गरिरहेका छन्। एमाले भूमिहीन सुकुम्बासी र गरिबलाई गाउँटोलमै रोजगार प्रदान गर्ने, आवासविहीनलाई घर बनाइदिने भन्दै भोट मागिरहेको छ। नेपाली कांग्रेसका उम्मेद्वारहरूले विगतका आयोगबाट पूर्जा प्राप्त गरे पनि जग्गा भोग गर्न नपाएको अवस्थालाई निर्वाचित भए लगत्तै कार्यान्वयन गराउने तथा माओवादी केन्द्रका उम्मेद्वारले शक्तिशाली आयोग गठन गरेर सुकुम्बासी र अव्यवस्थित बसोबासलाई तुरुन्तै व्यवस्थित गर्ने वचनबद्धता गरिरहेका छन्। कांग्रेसका तर्फबाट कमल गाउँपालिकाको अध्यक्षका उम्मेद्वार हुकुम सिंह राईले आगामी दिनमा स्थानीय तह आफै शक्तिशाली हुने भएकोले सुकुम्बासी समस्या समाधान गर्न अब समस्या नहुने बताउनुभयो।
सुकुम्बासी समस्याको समाधान गर्नको लागि पछिल्लो स्थानीय निकायको निर्वाचनले स्थानीय सरकारको रूपमा सम्पूर्ण अधिकारहरू स्थानीय निकायले नै दिएको हुनाले अब यथार्थ एउटा नेपाली काङ्ग्रेसले त्यो सुकुम्बासी समस्या हल गर्नको लागि निश्चित एउटा मापदण्ड अनुसार काम गर्छ।
एमालेका तर्फबाट दमकको मेयर पदका उम्मेद्वार रोमनाथ ओलीले सुकुम्बासी व्यवस्थापन अबदेखि स्थानीय सरकारको जिम्मेवारीमा आउने भएकोले समस्या नहुने तर्क गरे।
अब स्थानीय निकायको निर्वाचन पछाडि जनप्रतिनिधिले मालपोत नापी शाखाका टोलीलाई सोझै फिल्डमा खटाएर जनप्रतिनिधिका रोबरमा नापजोख गरेर फिल्डबुकहरू गराएर धनी पूर्जा दिन सक्छन्। विगतमा भन्दा धेरै सहज हुन्छ।
रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
नेपालको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ट्राफिक अदालत गठन हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। अधिवक्ताद्वय विकास भट्टराई र जनकराज आचार्यले दायर गरेको रिटमा ट्राफिक व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र प्राकृतिक न्यायको सिद्धान्तलाई परिपालना गर्न ट्राफिक अदालत अपरिहार्य भएको दावी गरिएको छ। संविधानको धारा 127 को उपधारा 2 मा विवाद समाधानका लागि आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने उल्लेख भएकाले ट्राफिक व्यवस्थापनमा देखिएको अस्तव्यस्त अवस्था हटाउन अदालत गठन गर्न कुनै रोकावट नहुने रिट निवेदनमा उल्लेख छ।
उपत्यकामा रहेका सार्वजनिक शौचालयलाई व्यवस्थापन गर्न स्थानीय तह नेतृत्वलाई सरकारवालाले आग्रह गरेका छन्। 18औं राष्ट्रिय सरसफाई सप्ताहका अवसरमा खानेपानी तथा ढल निकास विभाग वाटर एन्ड गुठी नामक संस्थाद्वारा आज आयोजित कार्यशालामा उनीहरूले सार्वजनिक शौचालयको उचित व्यवस्थापन नभएको गुनासो गरेका छन्। विभागका महानिर्देशक तेजराज भट्टले सार्वजनिक शौचालयको व्यवस्थापन गर्न बजेट स्थानीय तहमै जाने भएकाले आफूहरूले प्राविधिक सहयोग मात्र गर्न सक्ने बताउनु भएको थियो। चुनावबाट जनप्रतिनिधि आइसकेकाले अब सार्वजनिक शौचालय व्यवस्थापन सहज हुने भट्टको भनाइ छ। राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष सुदर्शन सुवेदीले सार्वजनिक शौचालय अपाङ्ग मैत्री नहुँदा समस्या हुने गरेको भन्दै सबैका लागि पहुँचयुक्त शौचालय निर्माणका लागि नीति बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा काठमाडौँका गोकर्णेश्वर, बुढानीलकण्ठ, तारकेश्वर लगायत भक्तपुर र ललितपुरका नगरपालिकाका प्रमुख तथा उपप्रमुखको सहभागिता रहेको थियो। उनीहरूले खानेपानी तथा शौचालयको विषयलाई प्राथमिकता दिई काम गर्ने प्रतिबद्धता जनाएका छन्। सन् 2017सम्म खुल्ला दिशामुक्त राष्ट्र बनाउने उद्देश्य लिएको सरकारले हालसम्म 91% घरधुरीमा चर्पीको सुविधा पुगेको दावी गरेको छ।
कोलकाता बन्दरगाहस्थित Nepal truck tailors owners welfare एसोसिएसनले गरेको हडताल अन्त्य भएपछि बन्दरगाहमा रोकिएका करिब 1500 मालवाहक कन्टेनर नेपाल प्रवेश गर्न सुरु गरेका छन्। आयातकर्ताको मालसामान ढुवानी गर्ने एसोसिएसनको 10 दिन लामो हडताल अन्त्य भएपछि ट्रक नेपाल प्रवेश गर्न सुरु गरेका हुन्। नेपालबाट फिर्ता गर्ने खाली कन्टेनरको शुल्क र विलम्ब शुल्क प्रति कन्टेनर 150 रुपैयाँ बढाउने सहमति भएपछि एसोसिएसनले हिजोबाट हडताल फिर्ता लिएको वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप केडियाले बताउनुभयो। तेस्रो मुलुकबाट नेपाल आउने मालवाहक कन्टेनर सो बन्दरगाहमा अड्किएका थिए। एसोसिएसनले गत जेठ 18 देखि नेपालतर्फ आउने कन्टेनरको ढुवानी तथा अन्य शुल्क वृद्धिको माग राखी हडताल गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। Century Commercial Bank, Innovative Development Bank र अरनिको डेभलपमेन्ट बैंक मर्ज भएर आजबाट एकीकृत कारोबार सुरु गरेका छन्। मर्ज भएर बनेको बैंकको नाम सेन्चुरी कमर्सियल राखिएको छ। मर्जपछि सो वित्तीय संस्थाको चुक्ता पुँजी 4 अर्ब 71 करोड, निक्षेप 38 अर्ब 50 करोड रुपैयाँ र कर्जा 35 अर्ब रुपैयाँ पुगेको सेन्चुरी बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। यस्तै बैंकको मुलुकभर 53वटा शाखा हुने र एकीकृत पुँजीमा 40% दरले हकप्रद सेयर जारी गरिने इनोभेटिभ डेभलपमेन्ट बैंकका देवेन्द्र बहादुर राउतले जानकारी दिनुभयो। एकीकरण घोषणा कार्यक्रममा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंकहरू ग्रामीण भेगका बासिन्दा लगायत सबैको पहुँचमा पुग्नुपर्ने बताउनु भएको थियो।
नयाँ सरकार गठन भए यता निरन्तर ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि करिब 25 अङ्कले घटेको छ। नेप्से आज 24.7 अङ्कले घटेर 1590.49 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये होटल र उत्पादन समूह बाहेक अरू 6वटा कम्पनी समूहले घाटा बेहोरेकाले समग्र नेप्से प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचकमा 138.33 अङ्कले गिरावट आएको छ। नेप्से घटे पनि कारोबार रकम भने करिब 23 करोड रुपैयाँले बढेको छ। कुल 146 कम्पनीको 7046 कारोबारबाट 71,13,72,739 रुपैयाँ बराबरका 11,23,532 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसंग। क्षेत्रीय नाकाबन्दी तथा प्रतिबन्धपछि संकट खेपिरहेको कतारलाई इरानले खाद्यान्न सहयोग गरेको छ। इरानले आज 5वटा खाद्यान्न सहितको विमान कतार पठाएको छ। 5वटा विमानमा 90 टन खाद्यान्न कार्गो गरेर पठाइएको इरानी हवाई सेनाका प्रवक्ता शाहरोख नौसवादीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानले 3वटा पानी जहाजमा थप 350 टन खाद्यान्न सामग्री पठाउने तयारी समेत गरिरहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कतारका लागि आवश्यक अन्य सहयोग जारी राख्ने इरानले जनाएको छ। साउदी अरबसँग जोडिएको स्थल सीमा बन्द हुँदा कतारमा 40% खाद्यान्न आयात बन्द भएको छ। आतंकवादलाई सहयोग गरेको आरोप लगाउँदै साउदी अरब, इजिप्ट, लिबिया, संयुक्त अरब इमिरेट्स लगायत 7 मुलुकले कतारसँगको सम्पूर्ण सम्बन्ध विच्छेद गरेपछि संकट उत्पन्न भएको छ। साउदी अरब, बहराइन, युएई लगायतले आफ्ना आकाश प्रयोगमा समेत कतारलाई प्रतिबन्ध लगाएपछि इरानले आफ्नो आकाश कतारी विमानका लागि खुल्ला गरेको छ।
अब खेल प्रसंग। एसियन प्रिमियर लिग क्रिकेट प्रतियोगिता आगामी असार 5 गते सुरु हुने भएको छ। विभिन्न देशका 6 फ्रेन्चाइज टोलीलाई समावेश गर्दै सञ्चालन गर्न लागि प्रतियोगिता काठमाडौँको कीर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। प्रतियोगितामा Indian Star, Nepal Storm, Bangladesh Tigers, Afghanistan Bulls, Sri Lankan Lions र दुबई वारियर्सले प्रतिस्पर्धा गर्नेछन्। प्रारम्भिक सूचीमा राखिएका 150 खेलाडीबाट अक्सनका आधारमा 108 खेलाडी छनौट गरिने आयोजक अल्टिमेट स्पोर्ट म्यानेजमेन्टले जनाएको छ। प्रतियोगिताका सबै खेल सोनी 6 च्यानलले प्रत्यक्ष प्रसारण गर्नेछ। प्रतियोगितामा अन्तर्राष्ट्रिय खेलाडी समावेश हुनेछन्। 2020 फर्म्याटमा सञ्चालन हुने प्रतियोगिताको म्यान अफ the सिरिजले कार प्राप्त गर्नेछन्। प्रतियोगिताको विजेताले 25 लाख, उपविजेताले 10 लाख र तेस्रो हुनेले 5 लाख रुपैयाँ प्राप्त गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो।
ICC under 19 world cup cricket छनौट प्रतियोगिताका लागि 40 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। अर्को महिना जुलाई 16 देखि 26 सम्म सिंगापुरमा हुने छनौट प्रतियोगिताका लागि प्रारम्भिक टोलीको घोषणा गरिएको हो। गत वर्ष talent hunt, super league match र विभिन्न राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको हो। प्रारम्भिक टोलीमा सन्दीप लामिछाने, आरिफ शेख, अदिल खान, अनिल कुमार शाह, भीम शार्की, प्रकाश केसी, दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडी समावेश छन्। आईसीसीका एसियाका प्रतिनिधि वेङ्कटपति राजु राष्ट्रिय टिमका मुख्य जगत टमाटा र अन्डर 19 टिमका प्रशिक्षक विनोद दासले प्रारम्भिक टोलीको छनौट गरेका हुन्। बन्द प्रशिक्षण भोलिबाट सुरु हुनेछ। नेपाल रहेको समूहमा अफगानिस्तान, मलेसिया र सिंगापुर समावेश छन्। शीर्ष एक टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने आईसीसी वर्ल्ड कप क्रिकेटमा छनौट हुनेछ।
इङ्ल्यान्डले अन्डर 20 विश्वकप फुटबलको उपाधि जितेको छ। भेनेजुएलालाई 1-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्डले उमेर समूहको विश्वकपको उपाधि उचालेको हो। खेलको 35औं मिनेटमा एभर्टन स्ट्राइकर डोमिनिक कल्भर्ट लिभिनले विजयी गोल गरे। इङ्ल्यान्डका गोलकिपर फेड्रिक उडम्यानले दोस्रो हाफमा पेनाल्टी रोक्दै भेनेजुएलालाई निराश पारेका थिए। सन् 1996मा विश्वकप जितेपछि इङ्ल्यान्डले पहिलो पटक फिफाको आधिकारिक प्रतियोगिता जितेको हो।
आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा साउथ अफ्रिकाले प्रस्तुत गरेको 192 रनको लक्ष्य पछ्याएको इन्डिया जित नजिक पुगेको छ। 23 रनमा पहिलो विकेटका रूपमा रोहित शर्मालाई गुमाए पनि त्यसपछि सम्हालिएको प्रदर्शन गरेको इन्डिया यति बेला सेमी फाइनलको नजिक पुगेको हो। ताजा स्थितिमा उसले 35 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 173 रन बनाएको छ। ओपनर शर्मा 12 रन बनाएर आउट भएका छन्। विराट कोहली र शिखर धवनले दोस्रो विकेटका लागि 128 रनको साझेदारी गर्दै जितको आधार तयार गरेका थिए। धवन 78 रन बनाएर आउट भएका छन्। यति बेला विराट कोहली 69 र युवराज सिंह 10 रन बनाएर खेलिरहेका छन्। केनिङटनमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको साउथ अफ्रिका 44.3 ओभरमा 191 रनमा समेटिएको थियो। भारतीय बलर हाबी भएको खेलमा ओपनर क्विन्टन डिककले 53 रन बनाएका थिए। फाफ डु प्लेसिस 36, हसिम अमला 35 रन बनाएर आउट भएको खेलमा कप्तान एबी डिभिलियर्स 16 रनमा पभलियन फर्किएका थिए। इन्डियाका भुवनेश्वर कुमार र जसप्रीत बुमराहले समान 2 विकेट लिएको खेलमा रविचन्द्रन अश्विन, हार्दिक पाण्ड्या र रविन्द्र जडेजाले समान 1-1 विकेट लिएका थिए। सेमी फाइनल पुग्न दुवै टोलीलाई आज जित्नै पर्ने दबाव थियो। समूह बीमा समान 2 अङ्क जोडेका चारै टोली सेमी फाइनल पुग्ने सम्भावना बराबर छ। आयोजक इङ्ल्यान्ड र बंगलादेश समूह एबाट सेमी फाइनल प्रवेश गरिसकेका छन्।
जमैकन धावक उसेन बोल्टले 100 मिटर दौडमा स्वर्ण जित्दै घरेलु मैदानबाट विदाई लिएका छन्। आगामी अगस्टमा लन्डनमा हुने विश्व च्याम्पियनसिपबाट सन्यास लिने तयारी गरेका बोल्टले घरेलु मैदान सेल आउट स्टेडियममा भएको खेलमा स्वर्ण जित्दै विदाई लिएका हुन्। 9 पटक ओलम्पिकको गोल्ड मेडल विजेता बोल्टले 10.03 सेकेन्डमा निर्धारित दूरी पार गरे। घरेलु मैदानमा बोल्टको यो अन्तिम प्रतियोगिता हो। एथलेटिक्सको छोटो दूरीको दौडमा शानदार खेल जीवन बिताएका 30 वर्षीय बोल्टले आगामी अगस्टमा हुने विश्व च्याम्पियनसिपपछि सन्यास लिने घोषणा यसअघि नै गरिसकेका छन्। 100 र 200 मिटर दौडमा बोल्टको नाममा विश्व कीर्तिमान रहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आन्दोलनरत पक्षलाई निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक संसदबाट बहुमतले पारित। माग सम्बोधनमा सरकारले तदारुकता नदेखाएको भन्दै राजपा नेपालद्वारा निर्वाचन बिथोल्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक। राजपालाई सहभागी गराउने गरी 2 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन हुन सक्ने उपप्रधानमन्त्री गोछेदारको भनाई। असार 14 को निर्वाचन भने कुनै हालतमा नसारिने। भरतपुर प्रकरणबारे सर्वोच्चमा आज हुने भनिएको सुनवाई पर्सीलाई सर्यो। गणना हुन बाँकी मतपत्र बारेको अन्यल यथावत। क्षेत्रीय नाकाबन्दी तथा प्रतिबन्धपछि संकट खेपिरहेको कतारमा इरानद्वारा खाद्यान्न सहयोग। कतारी विमानलाई इरानी आकाश प्रयोग गर्न अनुमति। र अन्तर्राष्ट्रिय स्तरको एसियन प्रिमियर लिग क्रिकेट प्रतियोगिता आगामी असार 5 गते सुरु हुने। आईसीसी च्याम्पियन्स ट्रफीमा साउथ अफ्रिकाले दिएको 192 रनको लक्ष्य पछ्याएको इन्डियाको सुदृढ प्रदर्शन। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।